लिएछ यो।
हामीले तेर्सो हेर्छौँ। आऊ जागौँ, नेपाल बचाऊ। यो भ्रष्ट गणतन्त्रको जुटेर प्रतिकार गरौँ। हामी अब पछाडि हटिँदैनौँ। हाम्रो देश बेचिसके, हाम्रो चेलीबेटी बेचिसके, नेपाली जनता बेचिसके। यो सरकारलाई हामी घुँडा टेक्न हुँदैन, यिनीहरूलाई घुँडा टेकाएरै छोड्नुपर्छ।
आदरणीय जनसमुदायहरू, त्याग र बलिदानको प्रसव पीडाबाट नयाँ संविधान जन्माउँदै उनीहरूको परिवर्तन हो। परिवर्तनलाई संस्थागत गर्नको लागि आमको ढुङ्गा हान्ने काम बन्द गरौँ, ढुङ्गा हान्ने काम बन्द गरौँ। कृपया यस शान्तिपूर्ण आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउँ। नेपाल प्रहरीलाई म अपिल गर्न चाहन्छु, न्यायप्रेमी जनतामाथि दमन गर्ने काम बन्द गरौँ।
यस आन्दोलनका अगुवा साथीहरू, हाम्रा युवा साथीहरू, ढुङ्गा हान्ने काम बन्द गरौँ। प्रहरी दमन पनि रोकौँ। अगाडि बढौँ, अगाडि बढौँ, ढुङ्गा नहानिकन अगाडि बढौँ। साथीहरू, हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई सफल बनाऊ। ढुङ्गा हान्ने क्रियाकलाप कसैले पनि राष्ट्र साथीहरू, ढुङ्गा नहानौँ। प्रहरी हाम्रा साथीभाइ हो, दाजुभाइ हो। पछाडिको सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू, अगाडि आऊ, अगाडि बढौँ। भ्रष्ट राष्ट्रघाती गणतन्त्र ढालौँ। अझ अगाडि आऊ सबैजना, ऐक्यबद्धता जनाऊ, देश बचाऊ। साथी हो, अगाडि बढौँ, अगाडि बढौँ। हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सफल बनाऊ। प्रहरी हाम्रा दाजुभाइ हो, समन्वय गरेर जान सक्छौँ। कसैले पनि ढुङ्गा नहानिदिनको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रहरी साथीभाइहरूलाई पनि यो अश्रु ग्यास नछाडिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यो हिंसा, यो बुद्ध जन्मेको देश हो, यो शान्तिभूमि हो। त्यस कारणले गर्दाखेरि साथी, साथी, भ्रष्टाचारीहरूलाई बम्बा साफ गर्न कुनै ठुलो कुरो होइन। यो गाडी हामी कलङ्कीतर्फ अगाडि बढ्छौँ। एकछिन एकछिन एकैछिन, फेरि उताबाट र्याली फर्किरहेको छ। एकछिन है, एकछिन रोक्नु, एकछिन रोक्नु, एकछिन। उताबाट फर्किँदै र्याली आइसकेको छ, एकछिन एकछिन, हामी यो गाडीलाई पोजिसनमा राख्छौँ पछाडि आएर। त्यो उतापट्टिको गाडीमा नारा लगाइराखिएको छ, उतापट्टिको गाडी त्यही बस्छ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
खुब मजाले लिए।
यो गाडीलाई अलिकति ब्याक गर्ने बाटो बनाइदिनुहोस् त। यो गाडीलाई ब्याक गर्ने बाटो बनाइदिनुहोस्।
Tear gas.
यो सम्पूर्णमा म आग्रह गर्न चाहन्छु होइन, आज हाम्रो माथिबाट नै शान्तिपूर्ण आन्दोलन भनेको छ। यो ढुङ्गा हान्ने घुसपैठ भइरहेको छ, यसमा हाम्रो युवाहरूलाई भड्काउने कुरा भइरहेछ होइन। यो
युवाहरूलाई माथि उनीहरूलाई दमन गर भनेर माथिबाट आदेश, प्रचण्डको सिधै आदेश गरे। 17,000 मारेर आएको प्रधानमन्त्री आज यहाँको राजावादीलाई मार्छु भन्न खोजे होला, मारेर एकजना दुईजना मरेर
दमन पहिला हामीले ढुङ्गा नहानेसम्म उनीहरूले हान्दैनन्, हामी शान्तिपूर्ण छिरौँ है।
हामी शान्तिपूर्ण भनेको
यो शान्तिपूर्ण।
यो गाडी हामी कलङ्कीतर्फ अगाडि बढ्छौँ। एकछिन एकछिन एकैछिन फेरि उताबाट यहाँलाई फर्किरहेको छ। एकछिन है, भ्रष्टाचारीहरूलाई पत्ता साफ गर्न कुनै ठुलो कुरो होइन। सबै जनताहरू मिल्यो भने यो भ्रष्टाचारीहरूलाई हामीले देशबाट नै हट्छौँ। आऊ जागौँ, नेपाल आमा बचाऊ। यो भ्रष्ट गणतन्त्रको जुटेर प्रतिकार गरौँ। हामी अब पछाडि हटिँदैनौँ। हाम्रो देश बेचिसके, हाम्रो चेलीबेटी बेचिसके, नेपाली जनता बेचिसके, यसर्थ अब हामी घुँडा टेक्न हुँदैन, यिनीहरूलाई घुँडा टेकाएरै छोड्नुपर्छ।
आदरणीय जनसमुदायहरू हो, त्याग र बलिदानको प्रसव पीडाबाट नयाँ सन्तान जन्माउँदै उनीहरूको परिवर्तन हो। परिवर्तनलाई संस्थागत गर्नको लागि आम ढुङ्गा हान्ने काम बन्द गरौँ, ढुङ्गा हान्ने काम बन्द गरौँ। कृपया यस शान्तिपूर्ण आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउँ। नेपाल प्रहरीलाई म अपिल गर्न चाहन्छु, न्यायप्रेमी जनतामाथि दमन गर्ने काम बन्द गरौँ।
यस आन्दोलनका अग्रज साथीहरू, हाम्रा युवा साथीहरू, ढुङ्गा हान्ने काम बन्द गरौँ, प्रहरी दमन पनि रोकौँ। अगाडि बढौँ, अगाडि बढौँ, ढुङ्गा नहानिकन अगाडि बढौँ। साथीहरू, हाम्रो यस शान्तिपूर्ण आन्दोलनलाई सफल बनाऊ। ढुङ्गा हान्ने क्रियाकलाप कसैले पनि राष्ट्रको साथीहरू, ढुङ्गा नहालौँ। प्रहरी हाम्रा साथीभाइ हो, दाजुभाइ हो। पछाडिको सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू अगाडि आऊ, अगाडि बढौँ। भ्रष्ट राष्ट्रघाती गणतन्त्र ढालौँ। अझ अगाडि आऊ सबैजना, ऐक्यबद्धता जनाऊ, देश बचाऊ। साथी हो, अगाडि बढौँ, अगाडि बढौँ। हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सफल बनाऊ। प्रहरी हाम्रा दाजुभाइ हो।